के रे तेरो घरमा मेरो गर्ने तँलाई
आफ्नै घरमा गएर गर्नु। सुन्नु है, सुन्नु, हात पात गर्ने काम गर्नु, यो मेरो घर हो, विचार गर्नु है।
अहिले हेर है फेरि। अनि त तेरो घरमा मेरो बुढी लिएर आउने अथवा तँ यस्तो कुरो गर्छस्?
मैले ल्याएको थोरै हो, कस्तो कुरा गरेँ त? मैले तपाईँको थोरै ल्याएको यहाँ।
तँलाई रङ्गी हात्ती यहाँ भेटेको तँलाई थाहा छ थाहा छैन?
म जस्तोसँग त कतिजनासँग सुत्नुभयो, कतिजनासँग सुत्नु पर्ने हो।
मिडिया ओइ सुनेस् सुनेस्, अहिले तैँले उ गरेको हो नि
अनि तेरो बुढीलाई मैले स्वीकारेँ त
तपाईँले पनि के भनिरहनु भएको छ नि? कतिवटासँग सुतेर हिँडेको देख्नुभयो र? अहिले तपाईँले बोलाउनु भयो, म यहाँ आएँ, तपाईँले बोलाउनु भयो म यहाँ आएँ, अनि फेरि अहिले त्यस्ता कुरा गर्नुहुन्छ त तपाईँ पनि मलाई किन अखाना पारिरहनुहुन्छ?
के भर हुन्छ र? मेरे किन गर्न मिल्दैन? यो मेरो घर, मेरो घरमा आउनुहुन्छ भने अर्को घरमा पनि त जानुहुन्छ होला नि त।
अर्को घर गएको देख्नु भएको छ र हजुरले?
त्यो देख्ने नदेख्ने कुरा फरक हो, तर चाहिँ जान सक्नुहुन्छ नि त, यहाँ आउन सक्नुभयो भने
यार। म त सोझो लड्ने पारे तैँले यस्तो गरिस् होइन?
यताउतै हजुरले पनि नबोल्नु कि, अब बस्ने बेलामा बस्यो, अहिले फेरि हजुरले पनि अखानै बोलिरहने हुने हो र?
मलाई मतलब छैन। तपाईँहरू बाहिरतिर जानुहोस्, आफ्नो घरतिर जानुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो तरिकाले के गर्नु त्यो आफै गर्नुहोस्, मलाई कुनै मतलबै छैन यो विषयमा, बुझ्नु।
त्यो होइन, उसको भाइ बाउ माइती आउँछ यहाँ मिडियामा उ गरेछ, रेकर्ड छ, त्यतिखेर थाहा हुन्छ कि उसको बाउ माइतीले पुलिस प्रशासनले के गर्ने हो कसो गर्ने हो। अब तिमीहरू मिल्ने हो यो कुरामा, तर मलाई चाहिँ पैसा चाहियो जसरी पनि, त्यो पैसा मलाई जसरी पनि चाहियो। होइ
पैसा चाहिँ कति दिएको छ त्यो प्रमाण यहाँ लिएर लेखे
म लिएर आउँछु भन्दैछु त, तर
अनि देखाउने मान्छेलाई पनि देखाउनुहोस्, बुझ्नुभयो? तपाईँले पनि मैले पनि तपाईँ उहाँ बस्नुन्जेल यहाँ कतिसम्म दुःख गरेर बसेँ, कतिसम्म।
के देखाउने मान्छे त?